नमस्कार दर्शकवृन्द, मैले तपाईँलाई अकबरे खुर्सानीको बिरुवाहरू आज असारको 30 गते सार्दैछु र यो सार्ने तरिका कस्तो हो त्यो पनि सिकाउँदैछु। किन यो चाहिँ ढिलो सारेँ यति अलिकति बिरुवाभन्दा मैले अब यो र यति बेला फलेको त्यति भाउ छैन, जम्मा 200-250 रुपियाँ किलो छ होलसेलमा। त्यसपछि अहिलेको चाहिँ अब रोपेको अब फलेको अलि भाउ आउँछ, त्यस कारणले गर्दाखेरि हामीले उ गरियो। अब यसलाई रोप्दाखेरि तपाईँको जरो मात्रै हामीले पुर्नुपर्ने हुन्छ। अहिले पानी आइरहेको छ, त्यस कारणले यो डाइरेक्ट मलमा पऱ्यो भने पनि मल मर्छ। यो जरो मात्रै पुरेर हामीले बरु थोरै जरो देखियो के भने यो माथिको भाग पुर्नुभयो भने पानी आइरहेको छ नि यति बेला, त्यो कारणले गर्दाखेरि बिरुवा मर्छ। त्यस कारणले हामीले यो भागहरू पनि टमक्क भरिएको हुनुपर्छ यो मल्चिङको, अनि यसरी चाहिँ हामीले रोपेको हुनुपर्छ। र अकबरे खुर्सानीलाई अहिले तपाईँले देख्नुभयो यहाँ ड्याङ उठाएको मैले, यसले धेरै पानी सर्दैन, पानी काट्नुपर्ने हुन्छ। अनि यो रोप्दाखेरि यो जरो छ नि, यसलाई यसरी बङ्गाउनु हुन्न कि यो स्ट्रेट छ भने त्यो जहाँसम्म पुग्छ त्यसलाई त्यतिसम्म यो पुग्ने खाडालाई हामीले तयार गरेको हुनुपर्छ। अनि बल्ल यसलाई यसरी रोपियो भने यो राम्रोसँग यसले अरू जराहरू नयाँ नयाँ जराहरू निकाल्छ र यसको वृद्धि विकास राम्रो हुन्छ। र कहिल्यै पनि योभन्दा माथि चाहिँ तपाईँहरूले काण्डभन्दा माथि नपुर्नु होला, त्यहाँ क्यामेरा थोरै टाढा भए पनि यो काण्डभन्दा माथि चाहिँ नपुर्नु होला। र दुईवटा बिरुवा रोपिसकेँ मैले, अब म अगाडि बढ्दैछु। यसरी अहिले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ भन्न खोजेको कुरा के भने अकबरे खुर्सानी ल्याउँदाखेरि यति ड्याङहरू उठाउने, मल चाहिँ मजासँग पर्याप्त मात्रामा हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ यसरी एउटा चाहिँ आफ्नो डिस्टेन्स, अब कतिको मल छ, कसरी अब यो अब उताको दूरी कति छ, खास रोप्ने यो छेउछेउमा हो होइन, तर मैले यो ड्याङ उठाउनको लागि अब पानी कटाउनको लागि चाहिँ मैले यसरी रोपेको छु। अब यसलाई हामीले काटछाँट गरिन्छ, यो बिचमा दोहोरिएको भाग अहिले यो चाहिँ ओदाने रूपमा छेड्दै गइएको छ। अब हेर्दाखेरि दुई लाइनमा बाक्लो रोपे जस्तो देखिन्छ, तर यसको ब्यालेन्स चाहिँ हामीले मिलाइराखेका छौँ। त्यसरी अब आफ्नो आफ्नो तरिका हुन्छ, त्यो डिस्टेन्सको कुरा चाहिँ आफूले मिलाउने कुरा हो, कतिमा रोप्दाखेरि राम्रो हुन्छ भन्ने कुरा। अब यी बिरुवाहरू पनि स्वस्थ छन्। अब यो सरेपछि फेरि मैले यसलाई 2G 3G cutting पनि गरिदिन्छु, त्यसले गर्दा राम्रो पनि हुन्छ। र अब यो बाँदरको समस्या पनि भयो, बाँदरको कारणले गर्दा यो विविध समस्याले गर्दाखेरि मैले चाहिँ यो अकबरे खुर्सानी अहिलेलाई रोजेको। तर हामीले यी खेतीहरूभन्दा पनि अझै दीर्घकालीन यस्ता पहाडी क्षेत्रमा चाहिँ अझै अलिकति दीर्घकालीन किसिमका खेतीहरू, जुन फलफुल खेतीहरू भए एक वर्ष लगाइसकेपछि 8-10 वर्ष खेती लाग्नु नपरोस्, कोही 20-30 वर्षै खेती होस् भन्ने कुराहरू त्यस्तो किसिमको हामीले चाहिँ खेती गर्नुपर्छ, बल्ल हामी सफल भइन्छ। अब नत्र भनेदेखि अब धेरै गाह्रो हुन्छ। तर पनि अब यो अकबरे खुर्सानी 2-3 वर्ष चाहिँ राम्रोसँग फल्छ। अब यसलाई अझै मिलाउन सकियो, काँटछाँट मिल्यो, सिँचाइ मिलिराख्यो भने यो 5 वर्षै फल्छ होइन। त्यस्तो मिलाउन सकिएन भने मजाले 3 वर्ष चाहिँ यसको हामीले एकदम राम्रो आम्दानी लिन सक्छौँ। तर कटिङ सिँचाइ चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ बिचमा, त्यसरी चाहिँ मिलाउनु पर्छ है त। त्यसरी रोप्दाखेरि चाहिँ एकदम ध्यान दिएको हुनुपर्छ। यस्तो तरिकाले हामीले रोपियो भने अब त्यहाँ टाढा होला थोरै, म थोरै क्यामेरा नजिक ल्याएर पनि देखाउँछु। र मैले यहाँ क्यामेरा थोरै नजिक पनि ल्याएँ। तपाईँहरूले यसको मैले जरा मात्र चाहिँ पुरेको छु है, यसको जरा मात्र यो यहाँ यसो हेर्दाखेरि हामी जरा मात्र पुरिएको छ, यसरी पुरेको हुनुपर्छ बिरुवा। र तपाईँहरूले पनि यो अकबरे खुर्सानीहरू लगाएर मनग्गे आम्दानी चाहिँ र गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो अकबरे खुर्सानी सम्बन्धी अथवा विभिन्न खेती सम्बन्धी आइडियाहरू चाहियो भने एग्रो चिरनमा आइरहेको छ, राम्रोसँग हेर्नुहोला। धन्यवाद।